सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको आरोप। संघीय सांसद प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले आफ्नो पदीय मर्यादा विपरीत आम नागरिकले सोच्न पनि नसकिने हरकत गरेका छन्। महराले संसदमै काम गर्ने एक महिला कर्मचारीलाई उनकै डेरामा गएर जबरजस्ती करणी गरेका छन्। आइतबार साँझ ती महिला कर्मचारी स्नेहा नाम परिवर्तनलाई सभामुख महराले तिनकुने स्थित उनकै डेरामै गएर जबरजस्ती करणी गरेका हुन्। मदिराले लट्ठ भएर स्नेहाको कोठामा गएका महराले त्यहाँ जबरजस्ती उनलाई मदिरा पिलाएका थिए। मदिरा समेत आफैले लिएर गएका उनले स्न्याक्सका लागि काजु बदाम समेत बोकेर लगेका थिए। आफ्नो घरमा श्रीमान नभएको र श्रीमान भएको बेलामा नआउन भने पनि महराले सो कुरालाई सुनेनन्। बरु सुरक्षाकर्मीलाई साथ लिएर उनी करणी गर्ने मनसायले स्नेहाको डेरामा पुगेको उनले त्यहाँ गरेको हरकतले समेत पुष्टि गरेको छ। सामुदायिक मार्गमा गाडी रोकेर त्यही सुरक्षाकर्मीलाई छोडेर भित्र गएका उनी अरू दिनभन्दा डेरामा प्रवेश गर्ने बित्तिकै फरक रूपमा प्रस्तुत भएका थिए। पारिवारिक सरहको साइनो भएका कारण महरा त्यहाँ बेला बेलामा गइरहन्थे। महरालाई उनले आधारले सर भन्ने गर्थिन्। जबरजस्ती भएपछि पहिलो पटक कुराकानी गर्दै स्नेहाले भनिन्, ढोकाबाट प्रवेश गर्ने बित्तिकै महरा मेरो बेडमा नै प्रवेश गर्नुभयो। दुवैवटा खाट भएको बेडरुममा ठुलो खाटमा बसे। उनले आफूसँग ल्याएको रक्सी र स्न्याक्स निकाल्दै त्यसलाई खानका लागि गिलास र प्लेट ल्याउन अराए। पहिले नै रक्सी खाएर आएका महरालाई उनले रक्सी नखान आग्रह गरिन्। स्नेहा भन्छन्, तर उनले मानेनन्। कतिपय चाडपर्व र काजबारमा सोसल ड्रिङ्क्सको रूपमा वाइन कहिलेकाहीँ पिए पनि हार्ड ड्रिङ्क्स आफूले कहिल्यै नपिएको बताउँछिन्। उनले त्यसो भन्न नपाउँदै आज दसैँ मनाउने हो भन्दै महराले उनलाई पिउन दबाब दिएका थिए। सभामुखको दबाब झेल्न नसकेपछि दुईटा ग्लास लिएर साथ दिन बसेकी स्नेहालाई महराले फेरि भने, किन दुईटा ग्लास ल्याएको, आऊ एउटैमा पिउँ। स्नेहाले एउटै ग्लासमा रक्सी खायो भने कडा लाग्छ भन्ने सुनेको उल्लेख गर्दै त्यसो गर्न नमानेको बताइन्। त्यसपछि महराले रक्सी सर्भ गर्न भनेपछि उनले दुईटा ग्लासमा राखेको मध्ये एउटा उनलाई दिइन् र एउटा ग्लास बाध्य भएर मुखमा टसाइन्। करिब 1 लिटरको बोतलमा रहेको रक्सी आधा सकिएपछि महराले आफ्नो दानवी अनुहार देखाउन सुरु गरे। जुन कोठामा स्नेहाले महराको खातिरबादी गरेकी थिइन् त्यही कोठामा उनी आफ्नै सरबाट लुटिन्। उनको जीवनमा यस अघि पनि महराले दुर्व्यवहार नगरेका भने थिएनन्, तर महराको उच्च राजनीतिक हैसियतका अगाडि उनले त्यसलाई दबाएरै राखेकी थिइन्। अलिअलि जिस्के पनि करणीमै उत्रेलान् भन्ने आफूले नसोचेको बताउने स्नेहाले आइतबार भने नसोचेको नै भयो। महराले रक्सी खुवाएर मताएपछि आफूलाई बलात्कार गर्लान् भन्ने उनको कल्पना बाहिरको कुरा थियो, तर उनको नियतिमाथि वज्रपात नै भयो। रक्सीले मातिएका महराले उनलाई करडी प्रयास गर्दै उनकै बेडमा लडाए। स्नेहाले आँखाभरि आँसु पार्दै भनिन्, आफूभन्दा बलियो मान्छे महराले उनलाई एकै पटकमा बेडमा लडाइहाले। उनले प्रतिकार गर्ने प्रयास गरिन्, तर उनको प्रयास खेर गयो। बरु उल्टै महराको प्रतिकार गरिन्जेल कपालमा समातेर कुटाई खाइरहनु पर्यो। अनुहार र जिउको निलडाम देखाउँदै उनले कुराकानीमा भनिन्, एक्लो अबला देखेर मलाई लुट्नुसम्म लुटिरहे महराले। अन्तिम समयसम्म पनि प्रतिकार गरिरहेकी स्नेहाले झलक्क प्रहरी सम्झिन्। उनले आफूले प्रहरीलाई खबर गर्छु कि त छैनस् कि म छैन भनेर चिच्याउन थालेपछि महरा केही हच्किएका थिए। 4वटा कोठा रहेको सो फ्ल्याटमा एक्लै बसेकी उनले सो क्रममा घरबेटी दिदीलाई दिदी भनेर बोलाएकी थिइन्। छोराछोरी विदेशमा रहेका घरबेटीको पनि दम्पति मात्र सो घरमा बस्दै आएका रहेछन्। राति ठुलो स्वरले आवाज दिदी पनि सायद माथि सुत्नु भएको रहेछ, सुन्नु भएन उहाँले। महराले बेडरुममाथि भान्सासम्म उनीमाथि दुर्व्यवहार गरेका थिए। आफूलाई दुर्व्यवहार भएको ठाउँ उनले देखाउँदै भनिन्, भान्सा जाने सानो कोठासम्ममा आफूले प्रतिकार गरेको स्नेहाले बताइन्। त्यस क्रममा सबै सामानहरू लडेको र कतिपय सोमबार दिउँसोसम्म पनि लडिरहेको अवस्थामा थिए। महराले खाएको बाँकी रक्सी अझै पनि घटनास्थलमै थियो। सानो कोठाको भुइँ देखाउँदै स्नेहाले भनिन्, यही भुइँमा राखेर सबैभन्दा बढी कुट्यो मलाई महराले, मुखभित्र औँला छिराउँदा जमेको रगत देखाउँदै भनिन्, अहिले पनि महराको कुटाइले जिउ पुरै थिलथिलो भएको छ। अनुहारमा मुक्कै मुक्काले हान्दा लागेको चोटदेखि नीलडाम खुट्टामा समेत उनको त्यस क्रममा लागेको थियो। टाउको भुइँमा बजारिँदा टुटुल्को उठेको समेत उनले देखाइन्। जतिसुकै प्रतिकार गरे पनि महराको काम वासनाको शिकारी भएकी स्नेहाले आफूलाई बचाउन भने सकिनन्। महरासँग हारेकी उनी मुडो जस्तै लडिरहन्। महरा विजयी भावमा त्यहाँबाट बाहिर निस्किए, तर त्यहाँबाट निस्किने क्रममा महराको चस्माको एउटा ग्लास त्यहीँ फुटेर झरेको रहेछ। जुत्ताको भित्री तलुवा पनि स्नेहाले तान्दा त्यहीँ झरेको रहेछ। यी सम्पूर्ण कुराहरू त्यहाँ समाचारदाता पुग्दाखेरि उनले देखाएकी थिइन्। त्यसक्रममा महरालाई उनले रोक्ने प्रयास पनि नगरेकी होइनन् कि आज तँ छैनस् कि म छैन भनेर उनलाई रोक्न त खोजेको थिएँ, तर उसको बलको अगाडि मेरो केही पनि लागेन। आइतबारको कालो रातलाई सम्झँदै स्नेहाले कुराकानीमा भनिन्, ऊ गएपछि घरबेटीलाई भने, घरबेटीले प्रहरीलाई खबर गरेपछि प्रहरी मेरो डेरामा आएर सबै फोटो भिडियो खिचेर गएको छ। सायद प्रहरीले केही गर्ला कि, तर धेरै भर भने छैन, किनकि सत्तामा त उनीहरू नै छन्। सत्ता र मदिराको उन्मादले महरा कतिसम्म ढिट रहेछन् भन्ने कुरा उनले त्यहाँबाट गएपछि राति 10 बजे भाइबरमा गरेको मेसेजले देखियो। राति उनले स्नेहालाई हाई भन्न समेत भएका रहेछन्। स्नेहाको डेरामा जानु अघि 6:45 बजेको आसपासमा महराले फोन गरेर केही कामको लागि आफू आउन लागेको बताएका रहेछन्। आफूमाथि जबरजस्ती करणी भएपछि उनले राति नै नेकपाका केही महिला नेत्रीहरूलाई मेसेज गरी जानकारी गराइन्। अन्सारी घरतीदेखि पम्फा भूषालसम्मलाई जानकारी गराए पनि कसैले रेस्पोन्स नगरेको उनले सुनाइन्। राति नै उपसभामुखदेखि अन्य केही सांसदलाई पनि यस बारेमा जानकारी गराएको उनले कुराकानीमा बताइन्। आफूलाई जबरजस्ती गरेर हिँडेका महराका कान्छा छोरा राहुललाई पनि तिम्रो बुबाले मलाई बलात्कार गरेर हिँडे भनेर मेसेज गरिन्। बिहानसम्म केही प्रभावशाली रूपका बीच यो विषय चर्चा हुन थालेको थियो। प्रहरी खासै अगाडि बढेको थिएन। यो समाचार लेख्नु अघि हाम्रा कुरा तिनकुने स्थित प्रहरी परिषदमा पुगे पनि घटनाको बारेमा जानकारी नै नभएको बताएका थिए। तर आइतबार सोही माताहतको प्रहरी घटनास्थल पुगी सबै घटनाक्रमको रेकर्ड गरी फर्किएको थियो। हाम्रा कुरा स्नेहलाई भेट्न उनको डेरामा पुग्दा महरा पटक पटक उनलाई फोन गरिरहेका थिए। उनले आइतबारको घटना सामान्य भन्दै त्यसलाई बिर्सन मेसेज गरिरहेका थिए भाइबरमा। एम सरको नाममा सेभ भएको उनको मोबाइलमा उनै सभामुख महरा सर पटक पटक फोन गरी कुरा मिलाउन दबाब दिइरहेका थिए। महराले कल गरेको नम्बर सङ्घीय संसदको टेलिफोन डाइरेक्टरीमा भएको नम्बरसँग मिलेको छ। हाम्रा कुरासँग कुरा गर्दै गर्दा उनलाई फोन गरेर आइतबारको घटनाको समीक्षा गर्न तथा मिडियामा नजान समेत दबाब दिइरहेका थिए महराले। उनले आफूले मिडियामा जाने इच्छा नहुँदा नहुँदै पनि जान बाध्य भएको जवाफ दिइन्। समीक्षा गरेर के गर्ने, फेरि अर्को पटक यस्तै गर्ने उनले जवाफ दिएकी थिइन्। महिला पनि दुर्व्यवहार गर्दा पार्टीकी नेत्री ओन्सारी घरतीलाई लिखित निवेदन दिएको स्मरण गर्दै उनले भनिन्, त्यतिखेर पार्टीभित्रबाट मिलाइन्छ होला भनेको केही भएन, बरु महराको उल्टै मनोबल बढ्यो। यो पटक त श्रीमान पनि नभएको बेला पारेर मलाई जबरजस्ती करणी नै गरे। देशकै सम्माननीय पदमा बहालवाला मान्छेले यस्तो हरकत गर्लान् भन्ने नसोच्दा नसोच्दै आफूमाथि नै यस्तो हुँदा आफू बिल्कुल असहाय भएको उनले सुनाइन्। अब यो कुरा सार्वजनिक भएपछि मेरो जीवनमाथि नै तलमाथिसम्म पर्ने खेल पनि हुन सक्ने उनले औँलाइन्, किनकि उनीहरू सत्तामा छन्, शक्तिमा छन्। के यो अवस्थामा बलात्कृत भए कि मैले न्याय पाउला? उनले गम्भीर सवाल उठाएकी छिन्। राष्ट्र प्रमुख नै महिला भएको देशको सभामुख जस्तो सम्माननीय पदको व्यक्तिले गरेको यो हरकतमा उनलाई कारवाही होला कि मलाई नै बदनाम मात्र गरिएला? उनले एउटा खुला प्रश्न नेपाली समाजलाई सोधेकी छिन्।
घटना लगत्तै त्यहाँ पुगेको तिनकुने प्रहरीले घटनाको सबै जानकारी लिएर उजुरीको लागि कार्यालयमा आउन भने पनि पीडित भनिएको व्यक्ति नआएको बताएको छ। उजुरी दिन पीडित भनिएको व्यक्ति नआएको बारेमा कार्यालय अनभिज्ञ रहेको प्रहरी परिसर तिनकुनेले जनाएको छ। पीडित महिलाको डेरामा आफू आइतबार राति गएको सभामुख महराले स्वीकारे। उनीहरूले महिलाले भने जस्तो केही नभएको उल्लेख गर्दै 1-2 दिनमा भेटेर बताउने कुरा बताएका छन्। हामीले यो समाचार हाम्रो खबर.कमबाट साभार गरेका छौँ।